ल, हाङ्गुगे कोरियाको ख्वाङग्वाङजी भनेको भ्रमण स्थल, पर्यटकीय स्थल भनेको छ। ल, फेरि एकपटक हेरौँ यसलाई, सर पढेर लान्छु है। अब चाहिँ म ध्यान दिएर हेर्ने। हाङ्गुगुन कोरिया चाहिँ फुङबुहान प्रशस्त मुनुवा युसानग्वा सांस्कृतिक सम्पदा र थायाङहान विभिन्न ख्वाङग्वाङ पर्यटकीय म्यङसोरुल दृश्य छिनिन बोकेको मेर्यकचगिन आकर्षक नाराइमिदा देश हो। यक्साचगिन ऐतिहासिक युजक्ची ऐतिहासिक स्थल आरुमदाउन सुन्दर छायन ख्यङग्वान प्राकृतिक दृश्य अथवा प्रकृतिको दृश्य मासेनुन उम्सिगुल मिठो खानामा छुलगिल्सु इस रमाउन सकिने भएर मानुन धेरै वेगुगिन ख्वाङग्वाङगेक दूरी विदेशी पर्यटकहरूले हाङ्गुगुल कोरिया छातको इसुमिदा खोजिरहेका छन्। छात्ता खोज्नु, छातको इसुमिदा खोजिरहेका छन्। कोरोना इल्गुगा कोभिड-19 युएङ हागी फैलिनु इजनिन अघि चाहिँ कोभिड-19 युएङ हागी फैलिनु इजनिन अघि चाहिँ इछन सिप्कुन्यने नुन 2019 सालमा छन छिलबेक ओसिबमान 17,50,000 म्यङी जना नमुन भन्दा बढी वेगुगिन विदेशी ख्वाङग्वाङगेगी पर्यटकले हाङ्गुगुल कोरिया छाजा सुमिदा खोजे अरे, कोरिया खोजे। त्यसपछि तलतिर के भनेको छ त भन्दाखेरि हाङ्गुगे कोरियाको यक्सावा इतिहास र छन्थुङ परम्परागत मुनवारुल संस्कृतिमा छुलगिल्सु रमाउन सकिने थोसिरोन सहरको रूपमा ख्यङजु भन्ने सहर, आन्दोङ भन्ने सहर अनि छन्जु भन्ने सहर इसुमिदा छ। ख्यङजु चाहिँ सिल्ला वंशको यक्सावा इतिहास र मुनवारुल संस्कृतिलाई हान्नुने एकै झलकमा फल्सु इसुल देख्न सकिने अथवा हेर्न सकिने माङकुम जतिले थायाङहान विभिन्न युसानी सम्पदाले सान्जेहे इन्नुन भरिपूर्ण भएको अथवा फैलिएको सान्जेहे इन्नुन फैलिएको खोसिमिदा ठाउँ हो। फुलगुक्सा वा फुलगुक्सा बिहार बौद्ध बिहार र सकुरामुन सकुराम गुफा चाहिँ हाङ्गुगे कोरियाको फुल्ग्यो बुद्ध धर्मको मुनवारुल संस्कृतिलाई थेप्यो हान्नु प्रतिनिधित्व गराउने अथवा चिनाउने साछालिन्दा गुम्बा हो। आन्दोङ भन्ने ठाउँ चाहिँ हाङ्गुगे कोरियाको छन्थोङजगिन परम्परागत खन्सुक मुलगुवा भवन र युग्यो कन्फुसियस अथवा चिनिया मुनवारुल संस्कृतिको छेउमाल्सु इन्नुन अवलोकन गर्न सकिने हावे माउल भन्ने गाउँ र थोसान सवन भन्ने शिक्षालय दुङ्गे आदि इन्नुन भएको खुसिनिदा ठाउँ हो। छन्जुनुन छन्जु चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत खाओ घर इन भएको हानोगी मोय इन्नुन हानोक भेला भएको अथवा जम्मा भएको हानोगी हानोक मोय इन्नुन भेला जम्मा भएको हानोक माउरी हानोक माउल अथवा पुरानो घरको गाउँ इस भएर हाङ्गुगे कोरियाको छन्थोङ मुनुवा परम्परागत संस्कृति र यक्साल इतिहासलाई छेउमाल्सु इसुमिदा अनुभव गर्न सकिन्छ। आरुमदाउन सुन्दर छायन प्रकृतिको ख्यङग्वानुल दृश्यमा छुल्किगिए रमाउन छोन राम्रो खोसुरोनुन ठाउँको रूपमा छेजुदो वा छेजुदो प्रान्त र सराक्सानी सराक्सान पहाड इसुमिदा छ। छेजुदो चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ खुन सबैभन्दा ठुलो समुद्र टापुको रूपमा मच्चिन सुन्दर अथवा राम्रो हेबियन वा सामुद्रिक किनारा र हाङ्गुगेस कोरियामा खाजाङ सबैभन्दा नोफुन अग्लो हाल्लासाने उइअमी हाल्लासान पहाडको गौरव हान्दे एकै ठाउँमा औरज्य मिलेर अथवा मिसिएर थोक्थुखान भनेको विशेष थुक चाहिँ कहाँ भयो ल है, थोक्थुखान विशेष आरुमदाउमुल सुन्दरतालाई संसा हाम्निदा भनेको प्रदान गर्छ, संसा भनेको प्रदान गर्नु है, संसा हाम्निदा प्रदान गर्छ। सराक्सानुन सराक्सान पहाड चाहिँ खेजरे तारा ऋतु अनुसार थायाङहान मोसुगुल विभिन्न दृश्यलाई खोयछुनुन देखाइदिने उङजाङहान ठुलो अथवा विशाल, उङजाङहान ठुलो अथवा भव्य भन्दा पनि हुन्छ, धेरै ठुलो अथवा भव्य सानुरो पहाडको रूपमा थायाङहान विभिन्न थुङसाङ नोगा ट्रेकिङ मार्ग अथवा ट्रेकिङको बाटो इस भई थुङसाङगेक दुलेगे पर्यटक जुन ट्रेकिङ गर्ने व्यक्तिहरूमा अथवा ट्रेकिङका यात्रीहरूलाई इङ्गिगा इसुनिदा लोकप्रिय छ अरे, इङ्गी भनेको लोकप्रिय है। त्यसपछि तलतिर के भनेको छ त हेरौँ फेरि एकपटक। सौल भन्ने सहर राजधानी भइहाल्यो। सौल, बुसान, थेगु, दुङ्गे आदिको ठुलो थोसिएसनुन सहरमा सोफिङ सपिङ उम्सिक खाना हाल्यु कोरियन लहरको मुनवारुल संस्कृतिमा छुलगिल सुई सुनिदा रमाउन सकिन्छ। थुखी विशेष गरी हाङ्गुगे कोरियाको सुदोइन राजधानी भएको सौरुन सौल चाहिँ ख्वागो वा विगतका कुरा र ह्यन्देगा भनेको आधुनिक कुरा, ख्वागो वा विगत र ह्यन्देगा आधुनिक अथवा अहिलेको खोङजो नानुन भनेको सँगै भएका खोसुरो ठाउँको रूपमा भनेको पहिलेका पुराना घरहरू पनि छन्, अहिले ठुल्ठुला बिल्डिङ अपार्टमेन्टहरू पनि छन् के। त्यो खोङजुङ हानुन भनेको खोङजो नानुन भनेको सँगै हुने अथवा सँगै भएको खुसरो ठाउँको रूपमा ख्यङबोकुङ दरबार, म्यङदोङ भन्ने बजार अनि नामसान टावर दुङ्गी आदिले युम्याङ हामीदा प्रख्यात छ। फादायो समुद्रको इन्जफान नजिकै भएको उसानुन बुसान चाहिँ माचिप स्वादिलो खाना अथवा मिठो खाना पाउने रेस्टुरेन्टको यहेङ्गुरो भ्रमणको रूपमा इङ्गिगा माङ्खो लोकप्रिय धेरै छ र खुन्देसाए भनेको आधुनिक इतिहासको, खुन्देसाए आधुनिक इतिहासको हुञ्चक प्रमाण अथवा चिन्ह, हुञ्चक प्रमाण अथवा चिन्ह नामा इन्नुन बाँकी भएको अनि नामा इन्नुन बाँकी भएर थेगुनुन थेगु चाहिँ खोल्मो भनेको गल्ली हिँड्ने बाटो हुन्छ नि, काठमाडौँको साइड साइडमा अनि गल्ली धेरै छन् नि, त्यस्तै छ अरे थेगुमा पनि। थेगुनुन थेगु चाहिँ खोल्मोगुल गल्लीलाई तारा खन्नुन पछ्याउँदै हिँड्ने खुन्दे भनेको जुन आधुनिक खोल्मुख गल्लीको थुअगा टुर, आधुनिक गल्लीको टुर गाले ख्वाङग्वाङगेक दुल्लोबुत्थ पर्यटकहरूमा
हाङ्गुगे कोरियाको के फुदु कोरियन फुडको सानो भनेको उद्योग भन्छ। हाङ्गुक उम्सिगे थ्यान कोरियन खानाको बारेमा सेगेइने विश्वको अथवा विश्वकै खान्सिमी रुचि अथवा चासो नोफाजिमेन्स उच्च हुँदै वृद्धि हुँदै छैगुन थुर हालसालै आएर हाङ्गुगे कोरियाको सिङफुङ सानोबुन फुड इन्डस्ट्री अथवा खाद्यान्न उद्योगले चाहिँ खुगे ठुलो गरी सङ्जाङ हागो सुनिदा वृद्धि अथवा विकास गरिरहेको छ। किम्ची कोरियन अचार, फुलगोगी गोरुको मासु, फिबिमफाप मिक्स राइस तकपोगी वेदो बाहेक पनि हाङ्गुगे लाम्यन कोरियाको नुडल्स, मान्दु मोमो, खिम सामुद्रिक लेउ दुङ्गे आदिको सुछुरी निर्यात कुजुनी निरन्तर लगातार छुङ्गा वृद्धि हुँदै के फुदु सानबी कोरियन फुडको इन्डस्ट्री अथवा सानबी उद्योगले फुन ठुलो छुमोगुल फातको सुनिदा ध्यान आकर्षित गरिरहेको छ अथवा ध्यानलाई तानिरहेको छ। त्यसपछि तलतिर भन्छ हाङ्गुगे कोरियाको लाम्यानुन नुडल्स अथवा चाउचाउ चाहिँ ह्यन्जे इने स्थानीय बासिन्दा अथवा स्थानीयको इम्मासे मुखको स्वाद अथवा स्वादमा मान्नु मिल्ने थायाङहाङ विभिन्न मादगुवा स्वाद र छुन्युरो प्रकारको रूपमा ग्लोबल इन्जिदो ग्लोबल विश्वव्यापी भने के ग्लोबल इन्जिदो रुल पहिचानलाई नोफिगो स्मिदा उच्च बनाइरहेको छ। इन्जिदो भनेको पहिचान है। अनि इछन इसिप सान्यनिन 2024 सालमा सुसुल एगी निर्यात रकम छौमुरो पहिलो पटक सिबक 1 अर्ब थालरुल डलर थोल्फा हाय सुनिदा नागेको थियो अरे। 1 अर्ब डलर थोल्फा हाय सुनिदा नागेको थियो। यङवा फिल्म खिसेङछुङ प्यारासाइट अथवा परजीवी भन्ने फिल्म हो। यङवा खिसेङछुङ फिल्म प्यारासाइट अथवा परजीवीमा नावात्तन आएको चाफागुरी भन्ने नुडल्स हैन, जुन सस र सामुद्रिक कुराहरू मिलाइएको नुडल्स साङफुमुरो सामानको रूपमा छुल्सी छोइगिदो हायतको रिलिज हुने पनि गरेर अथवा रिलिज गर्ने पनि गरेर अरे रिलिज गरियो अरे प्यारासाइट भन्ने फिल्ममा यो चाफागुरी भन्ने नुडल्सलाई है रिलिज गर्ने पनि गरेर फुलथाक लाम्यन भन्नाले स्पाइसी चिकन नुडल्सको सिरिज चाहिँ अथवा सिरियल चाहिँ एसएनएसए सोसियल नेटवर्क सर्भिसको फुलथाक च्यालेन्ज अथवा स्पाइसी चिकनको च्यालेन्जको वाक्सान विस्तार अथवा प्रसार दुङ्गे आदिमा हिम इब बल लगाएर अथवा सहयोग गरेर बल लगाएर हेवे विदेशको सिजाङेस बजारमा इप्चिरुल खुथिया सुमिदा इप्चिरुल खुथिदा भनेको स्थानलाई मजबुत बनाउनु, ठाउँलाई बलियो बनाउनु भनेको के। अनि इप्चिरुल स्थान अथवा ठाउँलाई खुथिया सुमिदा बलियो बनाएको थियो, मजबुत बनाएको थियो भन्ने कुरा गरे है। त्यसपछि तलतिर भनेको छ हानफ्यन अर्कोतर्फ हाङ्गुगे कोरियाको खिम्दो सामुद्रिक लेउ अथवा घाँसले पनि सेगिइने विश्वको साराङ्गुल माया फातको सुविधा पाइरहेको छ। इछन इसाम इसिप साम्यने नुन 2023 सालमा सुसुरेगी निर्यात रकम इल्जो 1 खर्ब वनुल डलर 1 खर्ब डलर नम नागी अथवा कटी खानिल भनेको एकल एकमुष्ट एकल अथवा एकमुष्ट कोरियाले मात्रै भन्न खोजेको है। खानिल एकल सुसान सिङखुमुरो सामुद्रिक खाद्यान्नको रूपमा यक्ते इतिहासकै अथवा अहिलेसम्मकै छोएदे अधिकतम अथवा म्याक्सिमम सङ्ग्वारुल, सङ्ग्वा भनेको उपलब्धि, सङ्ग्वारुल उपलब्धि, सङ भनेको पुरस्कार भयो, गुवा भनेको रिजल्ट भयो क्या, उपलब्धिलाई खदुवा सुनिदा हासिल गरेको थियो अरे। हाङ्गुगे कोरियाको खिमुन खिम चाहिँ यालको पातलो र फासा खायो चुरुम चुरुम भएर अथवा कुरकुरे भएर क्या, चुरुम चुरुम भएर सिक्कामी खानाको स्वाद, सिक्कामी खानाको स्वाद छौम्य राम्रो हुन्छ भने खङ्गाङ सिगुरो स्वास्थ्य खाद्यान्नको रूपमा अथवा स्वास्थ्य खानाको रूपमा इन्सिक थोइगो इस्मिदा चिनिरहेको छ, पहिचान भइरहेको छ। थोइगुनेनुन हालसालै मिगुक अमेरिका, छुङ्गुक चीन, चाइना, इल्बोन जापान, वेएदो बाहेक पनि चुङदोङ मध्यपूर्व अनि नाम्मी दक्षिण अमेरिका, दुङरोदो आदितिर पनि सुछुल थोइगो इस्मिदा निर्यात भइरहेको छ। त्यसपछि तलतिर के भनेको छ त हेर्नु त। ल, हाङ्गुगे कोरियाको रेथोरुथु रेटोर्ट सिङफुङ खाद्यान्न खाना अथवा प्याकिङ गरिएको रेडिमेड खाना भने के, रेटोर्ट खाना अथवा प्याकिङ खाना दो पनि प्याकिङ खानाले पनि कुन ठुलो ख्वान्सिमुल रुचि अथवा चासो फातको इस्मिदा पाइरहेको छ। रेथोरुथु प्याकिङ अथवा रेडिमेड सिङफुमुन खाना चाहिँ मिरी भनेको पहिले अग्रिम छोरी थोइन पकाइएको उम्सिगुल खानालाई ओरे लामो समय फोगवानाल्सु इत्तोरो भण्डारण गर्न सक्ने गरी मान्दुन खसिन्दे बनाइएको कुरा भएकोले म्यदबुन केही मिनेट छङ्दोमान जति मात्र केही मिनेट जति मात्र थेउम्यन ततायो भने खुम्बाङ तुरुन्तै मगुल्सी खान सकिने भएर छोरी सिगानुल पकाउने समयलाई छर्या खागे हेछुम्निदा बचत गर्ने गरी बनाइदिन्छ अथवा बचत गर्ने हुन्छ अरे। हाङ्गुगे कोरियाको रेथोरुथु रिटोर्ट अथवा जुन प्याकिङ गरिएको सिङफुमुन खाना चाहिँ साम्गेथाङ, खाल्बिथाङ, चिगे, झोल अथवा ग्रेभी, दुङ आदिको छौनीका प्रकार मेउ ज्यादै थाङ हाङ्गु विविध अथवा विभिन्न भएर हाङ्गुक उम्सिगुल कोरियन खानालाई खानखानागे सहज गरी मात खोल्छु इत्तानुन मात खोदा स्वाद लिनु अनि मात खोल्छु इत्तानुन स्वाद लिन सकिन्छ भन्ने अथवा चाख्न सकिन्छ भन्ने भन्न खोजेको, स्वाद चाख्न सकिन्छ भन्ने अथवा स्वाद लिन सकिन्छ भन्ने चम पोइन्ट अथवा कुराको तेमुने कारणले छमझम झन्झने अथवा क्रमशः इङ्गिगा लोकप्रियता नोफाजिगो स्मिता उच्च भइरहेको छ अरे। नोफाजिदा भनेको उच्च हुनु भन्ने हुन्छ है। एकचोटि पढ्दै खुम्जी फ्योजी निषेधका सङ्केत 2 भन्छ, यहीँदेखि हेरौँ है। जस्तै सुरुमा के रहेछ, ह्युदे फोन मोबाइल फोनको छनौनुल स्विच पुसिओ अफ गर्नुहोस्, ह्युदे फोन मोबाइल फोन साइन खुम्जी प्रयोग गर्न निषेध। मुरुल मासिजी मासिसियो है, मुरुल मासिजी मासियो पानी नपिउनुहोस् अथवा मासिमियन पियो भने आम्थेनु नहुने मूल पानी। ओल्ला खाजी मासियो अथवा ओल्ला खाजी मासियो भनेको छ, माथि नजानुहोस् अथवा थुङबान खुम्जी आरोहण निषेध चढ्न निषेध भनेको है। अनि मिल्जी मासियो नधकेल्नुहोस्, मिल्दा धकेल्नु, मिल्जी मासियो नधकेल्नुहोस् अथवा मिनुन खत धकेल्ने कुरा खुम्जी भनेको निषेध। त्यसै गरी आन्ता भनेको बस्नु, आन्ता बस्नु, आन्ची मासियो नबस्नुहोस् अथवा छाक्सक खुम्जी बस्न निषेध भनेको छ है। ल त्यसै गरेर तलतिर जाउँ त फेरि। यतापट्टि भन्छ एज्ञान खुम्जी घरपालुवा कुकुर निषेध। अनि ए वान ग्यनुल घरपालुवा कुकुरलाई फेरिगो लिएर खुर खाजी मासेयो भित्र नजानुहोस्। सिगुम्न्यो खुम्जी खाना र पेय पदार्थ निषेध। सिगुम्न्यो खाना र पेय पदार्थ निषेध। मुहसुल केही मक्कना खाने अथवा मासिजी मासेयो नपिउनुहोस्। साजिन छर्यङ खुम्जी फोटो खिच्न निषेध। साजिनुल फोटो चिक्ची मासेयो भनेको नखिच्नुहोस्। त्यसै गरेर थाल्लिगी दौडन खुम्जी निषेध, तुइजी मासेयो नदौडिनुहोस्। सुयङ खुम्जी पौडी खेल्न निषेध, सुयङ हाजी मासेयो पौडी नखेल्नुहोस् भन्छ। त्यसै गरेर उइजारुल कुर्सीलाई हुन्दुल्जी मासियो नहल्लाउनुहोस्। यसलाई के भन्यो, उइजारुल कुर्सीलाई आफिरो अगाडि पछाडितिर हुन्दुल्जी मासियो नहल्लाउनुहोस्, हुन्दुल्दा हल्लाउनु, हुन्दुल्जी मासियो भन्यो भने यसको अर्थ नहल्लाउनुहोस् भन्ने भयो है। ल अनि त्यसै गरेर इम्सानबु गर्भवती महिलालाई खुम्जी निषेध। इम्सानबुनुन गर्भवती महिला चाहिँ थुरा खाजी मासे हो, भित्र नजानुहोस् भनेको चाहिँ। त्यसै गरेर छुङदोक थोइन भनेको मातेको अथवा लतमा फसेको मातेको साराम मान्छे खुम्जी निषेध। सुरिना रक्सी अथवा याक औषधि दुमी आदि छुइहान भनेको सेवन गरेको हैन, सेवन गरेको रक्सी अथवा ड्रग्स दुमे आदि छुइहान सेवन गरेको सारामुन मानिस चाहिँ थुरा खाजी मासे हो, भित्र नजानुहोस्। रोफुए डोरीमा मेदुगुल गाँठो छिच्ची मासे हो, नबनाउनुहोस्। अथवा यसलाई छुरे डोरीमा मेदुगुल गाँठो मान्दुल्जी मासे हो, नबनाउनुहोस्। थोथुरेगुल दुई ट्र्याक अथवा दुई बाटोलाई फसनाजी मासे हो, नछाड्नुहोस्। अथवा यसलाई शब्दमा भन्छ थोथुरेगुल दुई ट्र्याक अथवा दुई बाटोलाई इथाराजी मासे हो, नछोड्नुहोस् भन्ने है। बुझ्नु भयो होला अब त पक्कै पनि हैन।
ल एकचोटि भनिदिन्छु नि है, पछि सर्ट छङ्गोमा राखिदिन्छु म यो हैन। थेफिरो भनेको सुरक्षित बाटो, थेफी सुरक्षित रो भनेको बाटो, सुरक्षित बाटोको फ्योजी भनेको संकेत। फिसाङ्गु आकस्मिक डोर वेनचोक देब्रेतिर, फिसाङ्गु आकस्मिक डोर ओरुनचोक दाहिनेतिर। सागोगा नासुल्तै दुर्घटना भएको बेलामा फाकुरो बाहिरतिर नागाल सुइनुन जान सकिने मुन ढोका। त्यसपछि यतापट्टि के भनेको छ, थालसुल सादारी बाहिर निस्किने भर्याङ इन्नुन भएको फिसाङ आकस्मिक छाङमुन झ्याल। अनि कुजो उद्धार छाङमुन झ्याल अथवा रेस्क्यु गर्ने विन्डो, उद्धार गर्ने झ्याल। खनमुल आने इन्नुन भवनको भित्र भएको सारामुल मानिसलाई कुजो हागी उहे रेस्क्यु गर्नको लागि अथवा उद्धार गर्नको लागि कुजो देगा उद्धार टोली अथवा उद्धार समूह छप्पुनादा भनेको नजिक जानु, छप्पुनाल्सु इत्तोरो नजिक जान सक्ने गरी मान्दुन बनाइएको छाङमुन झ्याल भयो है। त्यसै गरेर तलतिर के छ भन्दाखेरि त्यसपछि तलतिर भन्छ सिगे घडीको फान्दे फाङ्याङ्गुरो विपरीत दिशातिर अथवा एन्टी क्लकवाइज खोलिमेन घुमायो भने यलिम भनेको खोलिने। सिगे घडीको फाङ्याङ्गुरो दिशातिर, घडीको दिशातिर अथवा क्लकवाइज खोलिमेन घुमायो भने यलिम खोलिने। वेन्चोगुरो देब्रेतिर मिलम्यान धकेल्यो अथवा ठेल्यो भने यलिनुन खोलिने मुन ढोका। ओरुन्चोगुरो दाहिनेतिर मिलम्यान ठेल्यो भने अथवा धकेल्यो भने यलिनुन खोलिने मुन ढोका। अनि ओरुन्चोगुरो दाहिनेतिर मिकुरज्य, मिकुरज्य भनेको चिप्लिएर अथवा स्लाइडिङ भएर, दाहिनेतिर मिकुरज्य चिप्लिएर स्लाइडिङ भएर यल्लिनुन मुन खोलिने ढोका। ओरुन्चोक दाहिनेतिरको मिदाजी मुन स्लाइडिङ डोर अथवा सर्ने ढोका भन्न खोजेको है, स्लाइडिङ डोर अथवा सर्ने ढोका। अनि त्यसपछि वेन्चोगुरो देब्रेतिर मिकुरज्य चिप्लिएर अथवा स्लाइडिङ भएर यल्लिनुन खोलिने मुन ढोका अथवा वेन्चोक देब्रेतिरको मिदाजी मुन स्लाइडिङ डोर अथवा सार्न मिल्ने ढोका। वेन्चोगुल देब्रेतिर थाङ्गिम्यान तान्यो भने यल्लिनुन मुन खोलिने ढोका। अनि ओरुन्चोगुरो दाहिनेतिर थाङ्गिम्यान तान्यो भने यल्लिनुन मुन खोलिने ढोका भन्छ। त्यसै गरेर तलतिर के भनेको छ त भन्दाखेरि दुईटा कुरालाई हेरौँ। फिसाङ माङ्सी आकस्मिक हथौडा अथवा इमर्जेन्सी ह्यामर, युरी छाङ्गुल सिसाको झ्याललाई केगो फुटाएर फाकुरो बाहिरतिर नागाल्ते निस्कने बेलामा सायङ हानुन माङ्सी प्रयोग हुने हथौडा। थालसुल सादारी भनेको बाहिर निस्किने भर्याङ, उयो माल्ते खतरा भएको बेलामा फाकुरो बाहिरतिर नागाल्सु इन्नुन निस्कन सकिने सादारी भनेको भर्याङ। हैन, पढ्नु पर्यो भने त अझ छिटो पढिन्छ, तर बुझ्नु चाहिँ पर्यो नि त तपाईँहरूले। छिसी फ्योजी निर्देश गर्ने सङ्केत, खाङ्जे हेङदोङ फ्योजी अनिवार्य कार्यको सङ्केत भनेको छ। सुरुमा के भनेको छ भन्दाखेरि इल्बानजगिन, इल्बानजगिन भनेको साधारण, इल्बानजगिन साधारण, खाङ्जे अनिवार्यको अनिवार्य हेङदोङ कार्यको फ्योजी सङ्केत। थुक्चङ विशेष हेङदोङुल हेया हान्दानुन क्रियाकलाप गर्नै पर्छ भन्ने गसुल कुरालाई आलिगी उहे बुझाउनको लागि सायङ हानुन प्रयोग गरिने फ्योजी सङ्केत। सायङ प्रयोगको सल्म्यंश व्याख्यापत्र छेक्चारुल पुस्तिका अथवा पुस्तकलाई छाम्जो हाँसियो भनेको हेर्नुहोस् अथवा सन्दर्भ गर्नुहोस्, हेर्नुहोस्। खुइमागे कानमा लगाउने ठेडी, छङ्गाक फोहोगिरुल छङ्गाक श्रवण शक्ति अथवा सुन्ने शक्तिको फोहोगिरुल सुरक्षा गर्ने साधनलाई छागे हाँसियो लगाउनुहोस् अथवा प्रयोग गर्नुहोस् भन्ने चाहिँ। त्यसपछि अर्को के भनेको छ त भन्दाखेरि यतापट्टि खोआङ्ग्यङ सुरक्षित चस्मा, नुन फोहोगिरुल आँखाको सुरक्षा गर्ने साधनलाई छागे हाँसियो लगाउनुहोस्। छङ्गी विद्युतीय फ्लगुरुल प्लगलाई फोन्सेन्थु एस फोन्सेन्थु अथवा पावर सकेटबाट फुल्ली हाँसियो छुट्याउनुहोस् निकाल्नुहोस्। फुलथुल्म्यङ, फुलथुम्यङ भनेको अपारदर्शिक नदेखिने कालो टाइपको के, कालो अथवा चस्माहरू कालो पनि हुन्छ अनि त्यस्तै गरेर पहेँलो हो कि निलो हुन्छ नि होइन हेर्दाखेरि, त्यस्तो टाइपकोलाई भनेको है। फुलथुम्यङ अपारदर्शी फोआन्देरुल सुरक्षित चस्मा पर्ने होइन, यहाँनिर चस्मा नै भन्ने अर्थ दिन्छ है। सुरक्षित चस्मालाई फान्दुसी अनिवार्य छागे हाँसियो लगाउनुहोस्। यसको अर्थ चाहिँ यहाँनिर हेर्नु त, फुल थुम्यङ हान अपारदर्शी खोगुरिना, खोगुल भनेको सुरक्षित चस्मा है, खोगुरिना सुरक्षित चस्मा अथवा आङ्ग्यङुल चस्मालाई कोक अनिवार्य सुशिक्षियो लगाउनुहोस्। अनि यसको अर्थ चाहिँ यहाँनिर दिएको छ है, छङ्गी फ्लगुरुल विद्युतीय प्लगलाई खोन्सेन्थु एस खोन्सेन्थुबाट अथवा पावर सकेटबाट पेदा भनेको निकाल्नु झिक्नु, अघि पढ्न बिर्सेछु मैले यो होइन। छङ्गी फ्लगुरुल विद्युतीय प्लगलाई खोन्सेन्थु एस, खोन्सेन्थु भनेको चार्जर हाल्ने ठाउँ पावर सकेटबाट पेदा निकाल्नु झिक्नु, पेसिप्सियो भन्नाले निकाल्नुहोस् अथवा झिक्नुहोस् भन्ने अर्थ दिने भयो। यतिको देखिन्छ, अघि चाहिँ डिटेलमा बुझिसकेको छ नि त। त्यसपछि भनेको छ आन्जनवारुल सुरक्षित जुत्ता छाग्यङ हाँसिप्सियो अथवा छाग्यङ हाँसियो लगाउनुहोस्। फोहो सुरक्षित छाङ्गाबुल पन्जा छाग्यङ हाँसियो लगाउनुहोस्। थाङ्गो बोगुल भनेको सुरक्षित कपडा छाग्यङ हाँसियो लगाउनुहोस्। सोनुल सिसुसेयो भनेको हात धुनुहोस्, सोनुल सिसुसेयो हात धुनुहोस्। सोन्जाबिरुल ह्यान्डललाई सायङ हाँसियो प्रयोग गर्नुहोस्। अनि यसको फेजिफान के रहेछ? अलगुल अनुहारको फोगुरुल सुरक्षाको साधनलाई छाग्यङ हाँसियो प्रयोग गर्नुहोस्। खासीसँगै टल्किने गुण नोफुन धेरै भएको, टल्किने गुण धेरै भएको अथवा टाढैबाट टल्किने ओत कपडा फान्सा छोकिरुल प्रकाश फर्काउने ज्याकेट अथवा रिफ्लेक्टिभ भेस्ट प्रकाश फर्काउने ज्याकेटलाई छाग्यङ हाँसियो लगाउनुहोस्, प्रयोग गर्नुहोस्। मरी टाउको फोगुरुल सुरक्षाको साधनलाई छाग्यङ हाँसियो लगाउनुहोस्, प्रयोग गर्नुहोस्। मासुकुरुल मास्कलाई छाग्यङ हाँसियो लगाउनुहोस्, प्रयोग गर्नुहोस्। होकी सास फेर्ने प्रणाली, श्वास प्रश्वास प्रणालीको फोहो सुरक्षा गर्ने छाङसिरुल उपकरण अथवा साधनलाई छाग्यङ हाँसियो लगाउनुहोस्। आन्जन्ती भनेको सुरक्षित बेल्ट, सेफ्टी बेल्ट, सुरक्षित पेटीलाई छाग्यङ हाँसियो लगाउनुहोस्। योङजप मासुकुरुल वेल्डिङ मास्कलाई छाग्यङ हाँसियो लगाउनुहोस्। अनि यहाँनिर अर्थ पनि दिएको छ, तिनीहरूको अर्थ पनि हेरिदिउँ न त। यहाँनिर यो खासीसङ नोफुन ओत फान्सा छोक्की भनेको चाहिँ के रहेछ त भन्दाखेरि मल्ली सदो टाढाबाट पनि छाल राम्रोसँग फोइनुन देखिने फान्सा छोकीरुल प्रकाश फर्काउने अथवा प्रकाशलाई रिफ्लेक्टिभ गर्ने ज्याकेट इबुसिप्सियो भनेको लगाउनुहोस् भन्छ है। यसरी युज गर्नु होला। त्यसपछि यहाँ तलतिर जाउँ। आन्जन फेल्थुरुल सुरक्षित बेल्टलाई छाग्यङ हाँसियो लगाउनुहोस्। यी थोङ्नोरुल यो बाटो अथवा यो प्यासेजलाई योङ हाँसियो भनेको प्रयोग गर्नुहोस्। यसको अर्थ चाहिँ के भयो भने यी खिल्लो यो बाटोद्वारा खानी छुप्सियो आउने जाने गर्नुहोस्। अनि यसको अर्थ यो फेजिफानको होहोयोङ सुरक्षाको लागि आप्छिमारुल एप्रोन छाग्यङ हाँसियो लगाउनुहोस्। छाम्गुसियो भनेको बन्द गर्नुहोस्, लक गर्नुहोस् भने क्या, बन्द गर्नुहोस् अथवा लक गर्नुहोस्। ख्यङजगुल उल्लिसियो हरन बजाउनुहोस्। ख्यङजगुल उल्लिँदा भनेको हरन बजाउनु। छुइना होसियारी अथवा सिनोरुल छुगी उहे हैन सङ्केत दिनको लागि ख्यङ्गो उमुल चेतावनीको आवाज नेसिप्सियो निकाल्नुहोस्, बजाउनुहोस्। ख्यङ्गो उमुल चेतावनी अथवा सतर्कताको आवाज नेसिप्सियो दिनुहोस्, बजाउनुहोस्। सुरेगी थोङ्गुल डस्टबिन अथवा फोहोरको भाँडोलाई सायङ हाँसियो भनेको प्रयोग गर्नुहोस् भन्छ है। फिसाङ साङवाङ आकस्मिक अवस्थाको फ्योजी भनेको सङ्केत। उङ्गुप छछि प्राथमिक उपचार। उङ्गुप साङहाङसी प्राथमिक उपचारको बेलामा छुइहानुन गरिने अथवा अपनाइने इम्सी अस्थायी उइरियो उपचारको छोछी भनेको कदम अथवा उपाय। अनि फिसाङ आकस्मिक छन्वा भनेको टेलिफोन। उङ्गुप साङहाङेस आकस्मिक अवस्थामा सायङ हाल्छु इत्तोरो प्रयोग गर्न सक्ने गरी मारियन थोइन बनाइएको छन्वा भनेको फोन। छादोङ सिमजाङ फाक्तोङ्गी अटोमेटिक हृदयको मापन यन्त्र अथवा धड्कन यन्त्र भन्न पनि सकियो। छादोङ अटोमेटिक स्वचालित सिमजाङ मुटु अथवा हृदयको फाक्तोङ्गी धड्कन यन्त्र अथवा जुन मापन गर्ने यन्त्र। सिमजाङे मुटु अथवा हृदयको मुटुको छङसाङजगिन, छङसाङजगिन भनेको सामान्य अथवा नर्मल, छङसाङजगिन सामान्य अथवा नर्मल रिदुमुरो रिदम अथवा धड्कनलाई युजी हाँगी उहे कायम गर्नको लागि सायङ थोनुन प्रयोग हुने उइरियो उपचारको अथवा मेडिकल खिगी भनेको डिभाइस, मेडिकल डिभाइस अथवा उपचारको साधन। त्यसपछि तलतिर भनेको छ थुलखत उचाल्ने कुरा भनेको स्ट्रेचर। स्ट्रेचर भनेको चाहिँ वान्जारुल बिरामीलाई ओम्गिल्ते ओसार्ने बेलामा सायङ हानुन प्रयोग गरिने खिगु भनेको साधन। त्यसपछि उम्न्योसु पेय पदार्थ, मासिन्सु इन्नुन पिउन सकिने मूल पानी। अनि खुगुप आकस्मिक खाबाङ भनेको झोला ब्याग, आकस्मिक झोला भनेको चाहिँ उङ्गुप छछिए आकस्मिक उपचार अथवा प्राथमिक उपचारमा फिरियोहान आवश्यक परेको मुलफुमे सामान थुरैनुन भएको खाबाङ झोला। सान्सो होउकी अक्सिजन मास्क अथवा अक्सिजन लिन सकिने साधन हैन अथवा अक्सिजन मास्क। सुमुल सुइल्सु इत्तोरोग सास फेर्न सक्ने गरी सान्सोरुल अक्सिजनलाई फुङ्गु खानुन सप्लाई अथवा आपूर्ति गर्ने छाङ्छी भनेको साधन। त्यसपछि तलतिर आउँछ फिसाङ आकस्मिक अवस्थामा थालछुलियङ बाहिर निस्कन प्रयोग गरिने हो कि मास्क अथवा श्वास प्रश्वास यन्त्र हैन, आकस्मिक अवस्थामा बाहिर निस्कन प्रयोग गरिने मास्क। खाप्चाक सुरौन सडेन अथवा आकस्मिक अचानक भनेकै खाप्चाक सुरौन अचानक फिसाङ आकस्मिक साङवाङ्गेस अवस्थामा फसनाल्ते बाहिर निस्कने बेलामा अथवा भाग्ने बेलामा भन्दा खोजे बाहिर निस्कने बेलामा सायङ हानुन प्रयोग गर्ने हो सास फेर्ने छाङ्छी भनेको उपकरण अथवा श्वास प्रश्वास उपकरण। खुम्याङ फुई लाइफ पाइप अथवा रिङ हैन, लाइफ रिङ भनौँ अथवा जीवन रक्षक रिङ। मुरे पानीमा पाजिन डुबेको सारामुल मानिसलाई कुहागी उहे खोज्नको लागि साइन थोइनुन प्रयोग हुने थोगु साधन। खुम्याङ छोकी लाइफ ज्याकेट अथवा पानीमा तैरने ज्याकेट, जीवन रक्षक ज्याकेट भने है। मुरे पानीमा पाजेसुल्ते डुबेको बेलामा सेङम्यङुल जीवन अथवा लाइफलाई छिकिगी उहे बचाउनको लागि उन्नुन लगाइने छोकी ज्याकेट। यसरी बुझ्नु होला। खोयङ हगाजे रोजगार अनुमति प्रणाली के रहेछ, सुरुदेखि एकपटक हेरौँ। खोयङ हगाजे राम रोजगार अनुमति प्रणाली भन्नाले इल्यगुल मजदुर अथवा श्रमिक खुहाजी मोथान खोज्न नसकेको हाङ्गुक कोरियाको खियबी उद्योग अथवा कम्पनीले इल्चङहान योगन निश्चित शर्तलाई खाच्छुन तयार गरिएको वेगुगिन विदेशी खुलोजारुल श्रमिकलाई हापप्चगुरु कानुनी रूपमा खोयुङ हाल्छु इत्तोरो रोजगार दिन सक्ने गरी हगाहे छुनुन अनुमति दिने छेदोरुल प्रणाली अथवा सिस्टमलाई मारामिदा भनिन्छ। 2004 सालको 4 साल 8 महिनादेखि सिएङ हाङ्गु शून्य लागू भइरहेको छ भने हाङ्गुगे कोरियाको खोयुङ नोदोङबुवा श्रम तथा रोजगार मन्त्रालय र हाङ्गुक सानब इल्य खुनानी एचआरडी कोरिया अथवा एचआरडी भन्ने बोर्डले थामदाङ हाँगा जिम्मा लिनु थामदाङ हाँगो सुविधा जिम्मा लिइरहेको छ। त्यसपछि तलतिर भनेको छ वेगुगिन विदेशी खुल्लो जानुन श्रमिकले चाहिँ छोइछो सुरुमा अथवा सुरुवातमा कोरिया प्रवेशपछि सुरुमा कोरिया प्रवेशपछि साम्यनगान 3 वर्षको अवधिमा इरुल काम हाल्छु इन्नुन्दे गर्न सक्ने भएकोले छुयब ठिकानी रोजगार अवधि अथवा कोरियामा बस्ने अवधि पुनान हुए सकिएपछि खोयङजुन रोजगारदाता अथवा साउजीले छे खोयङुल पुनः रोजगारीको लागि वनामेन आयो भने इल्यन सिपगेवल 1 वर्ष 10 महिना को थोङ्गान अवधि थ अझ इराल सुविधा काम गर्न सकिन्छ। हुएदो त्यसपछि पनि छे इप्कु पुनः कोरिया प्रवेशको थुङ्गे विशेष खोयुङ हगारु रोजगारीको अनुमति फात्के थोम्यन पाउने भयो भने थासी फेरि सान्यन 4 वर्ष सिपगेवल काजी 10 महिनासम्म थ अझ इराल इस काम गर्न सक्ने भएर छोइजाङ अधिकतम अथवा सकेसम्म युनियन अधिकतम अथवा म्याक्सिमम युनियन 6 वर्ष फल्गेवल 8 महिनाको थोङ्गान अवधिमा हाङ्गुगेस कोरियामा इरानुन बसी काम गर्ने कुरा खानु हामीदा सम्भव हुन्छ। त्यसपछि यतापट्टि भनेको छ छुयब खिगान छुङ रोजगार अवधिको मध्ये छुयब खिगान छुङ रोजगार अवधिको मध्ये छङदाङहाङ उपयुक्त सायुरो कारणद्वारा खुलो खियागु श्रम सम्झौता हेजी थाङ हायतकना बदर भएको अथवा श्रम सम्झौता रद्द भएको बदर भएको अथवा सापचाङे कार्यस्थलको हिउअप केही समयको लागि कम्पनी बन्द, हेअप स्थायी रूपमा पर्मानेन्ट कम्पनी बन्द, यो चाहिँ टेम्पोररी कम्पनी बन्द, दुङ आदि छङसाङ जगिन सामान्य साधारण खुलो ख्वाङ्गेरु श्रमको सम्बन्ध अथवा कामको सम्बन्ध छिसो खागी कन्टिन्यू लगातार गर्न खोलानान दुःख भएको अथवा अप्ठ्यारो भएको ख्यमुएनुन अवस्थामा सापचाङ ख्यङयङदो कम्पनी चेन्ज अथवा कार्यस्थल परिवर्तन पनि खानु हामीदा सम्भव हुन्छ। थामान तर तथापि खाथुन अप्चङ्गुवा उस्तै क्षेत्र र खाथुन उस्तै छियगे ठाउँमा छियक ठाउँ ने समान भित्र मात्र फ्यङ्ग्यङ हाल्छु सुविधा परिवर्तन गर्न सकिन्छ। छोइछो सुरुमा अथवा सुरुवातमा चाहिँ साम्यनगान 3 वर्षको अवधिमा चाहिँ सामोहे 3 पटक अनि छे खोयङ खिगान छुङेनुन पुनर्रोजगारीको अवधि मध्येमा चाहिँ पुनर्रोजगारी अवधिको मध्येमा चाहिँ इहोए 2 पटकको सापचाङ फ्यङ्ग्यङी कम्पनी चेन्ज खानुङ हाना सम्भव हुने भएकोले हान्दुसी अनिवार्य खुलो ख्याक श्रम सम्झौताको छुङ्नेउ समाप्तपछि इल्गेवल इने 1 महिनाभित्र ख्वानाल सम्बन्धित खोयङ फोक्ची फुलसु सेन्थ श्रम कल्याणकारी केन्द्रमा सापचाङ कार्यस्थल फ्यङ्ग्यङ परिवर्तनको सिन्सङ्गुल हेया हामीदा निवेदन गर्नै पर्छ। खुरिगो रहनी सातचङ फ्यङ्ग्यङ सिन्छङल लागो कम्पनी परिवर्तनको निवेदन गरेर सामगेवल 3 महिना इने भित्र फम्मुबु भनेको जुन कानुन मन्त्रालय भन्दा पनि भयो अथवा जुन के भन्छ कानुन मन्त्रालय छुरिपकुक इमिग्रेसनको वैगुगिन सामुसोबुत्थ विदेशी कार्यालयदेखि छुरिपकुक फाल्लिबब इमिग्रेसनको अथवा अध्यागमनको कानुन ए तारुन पछ्याएको खुल्नु छ। कम्पनी फ्यङ्ग्यङ परिवर्तनको हगारुल फादाय हान्दानुन अनुमति लिनै पर्छ, पाउनै पर्छ भन्ने चम्दो कुरा पनि इजसनुन बिर्स्यो भने चाहिँ आन्थैमुदा हुँदैन। ल त्यो न्याय मन्त्रालय भन्दा भयो है त्यसलाई। फ्योजन खुल्लो खेयाक्स स्तरीय श्रम सम्झौता पत्र। फ्योजन खुल्लो खेयाक्सनुन स्तरीय श्रम सम्झौता पत्र चाहिँ हाङ्गुगेस कोरियामा होयोङ हगाजेरो रोजगार अनुमति प्रणालीद्वारा इरानुन काम गर्ने वेगुगिन खुल्लोजावा विदेशी श्रमिकसँग होयोङजु रोजगारदाता मोदु ए सबैको भनिगुल हक अधिकारलाई फोहागी उहान सुरक्षा गर्नको लागि फप्चङ कानुनी खेयाक्सैमिदा सम्झौता पत्र हो। यी खेयाक्सनुन यो सम्झौता पत्र चाहिँ खुल्लो खिजुन बबे तारा श्रम स्तरीय भवे तारा कानुन अनुसार छाक्सुङ थैम्य भर्दै अथवा फिलआउट गर्दै साइन्जा खोयोङजु रोजगारदाता वा र खुल्लोजा श्रमिक अथवा वेगुगिने थ्यान विदेशीको बारेमा छङ्बोवा जानकारी र खुल्लो खिया खिगान श्रम सम्झौता अवधि खुल्लो छाङ्सो काम गर्ने ठाउँ अम्मुनेउ कामको विषय खुल्लो मित काम श्रम तथा ह्युगे सिगान आरामको समय ह्युइल बिदा इमगुम तलब सुक्सिक छेगुङ खान बस्न उपलब्ध यबु छ कि छैन दुङ आदि खुल्लो छोकने थ्यान श्रम शर्तको बारेमा छङ्बोरुल जानकारी फोहाम हामीदा समावेश गरिन्छ। फोहामादा समावेश गर्नु, फोहाम हामीदा समावेश गरिन्छ। खुल्लो खेया खिगानुन श्रम सम्झौता अवधिमा चाहिँ केवल सुरो महिनाको संख्याको रूपमा नाथामी निम्य जनाउँदै अथवा जनाइन्छ भने सुसुप खिगाने परीक्षण अवधिको छग्यङ लागू परीक्षण अवधिको लागूको यबुदो छ कि छैन पनि फ्योसी हेया हामीदा अङ्कित गर्नै पर्छ। तोहान फेरि खुल्लो छाङ्सोवा हमके काम गर्ने ठाउँसँगै अप्चौँ क्षेत्र साअप नेयुङ व्यवसायको विषय साअप व्यवसायको नेयुङ विषय छिङमु ड्युटी अथवा कामको नेयुङ विषय दुङ आदि वैगुगिन खुल्लो जग्गा विदेशी श्रमिकले हेयाहाल गर्नै पर्ने खुचेजगिन निश्चित अम्मु नेयुङुल कामको विषयलाई म्यौसी हामीदा स्पष्ट गरिएको हुन्छ अथवा स्पष्ट पारिन्छ अरे म्यौसी आधा। इरिल एक दिनको खुल्लो सिगानको हमके काम गर्ने समयसँगै इरिल एक दिनको फ्यङ्ग्युन सिगान औसत समय वे बाहेक खुल्लो सिगान कामको अथवा श्रमको समय अल्मा इन्जिदो कति हो पनि फेसी हामीदा अङ्कित गरिन्छ अथवा दर्शाइन्छ। तोहान फेरि युगे सिगानी आरामको समय हारुए एक दिनमा म्यदबुन इन्जी कति मिनेट जति दो हो कति मिनेट जति हो दो पनि छगया हामीदा लेख्नै पर्छ। इरियोइलगुवा आइतबार र खुङ्युइरे सार्वजनिक बिदामा हिउमु बिदा यबु भनेको छ कि छैन। खुङ्युइरे सार्वजनिक बिदाको हिउमु बिदा अबु वा हमके छ कि छैन सँगै अथवा जानकारी सँगै हिउमुइल बिदाको दिनको इमगुम तलब छिगुप यबु भनेको भुक्तानी हुन्छ कि हुँदैन अथवा भुक्तानी छ कि छैन, भुक्तानी हुन्छ कि हुँदैन। थोयोइरे शनिबारको खुन्मु यबुदो काम छ कि छैन दो पनि ठोसी हे हामीदा अङ्कित गर्नै पर्छ अथवा दर्शाउनै पर्छ। त्यसपछि यतापट्टि भनेछ इमगुमुल तलब चाहिँ अथवा स्यालेरी चाहिँ वल मासिक फोङसाङ भनेको सामान्य मासिक सामान्य इमगुमुल तलबलाई छक्तोइ उचित खिबोनगुम बेसिक तलब कम्पनीले दिने पैसा खोजङजब निश्चित अथवा फिक्स सुजाङ भत्ता साङ्यगुम बोनस रकमको सेबु विस्तृत नेअगुल विवरणलाई फोहामादा समावेश गर्नु अनि फोहाम हे हामीदा समावेश गर्नै पर्छ। इमगुम तलब छिगुबिरुल भुक्तानी हुने दिनलाई छक्ता लेख्नु छगया हागो लेख्नै पर्छ र इमगुमुल इमगुम त्यहाँ इम छ नि त हैन। इमगुमुल तलब छिकचब आफै छिगु फाल्जी भुक्तानी गर्ने हो कि होइन थोङजाङ्गुरो पासबुकतिर हैन, थोङजाङ्गुरो पासबुकतिर इप्कुमादा पैसा जम्मा गर्नु अनि इप्कु माल्जिदो पैसा जम्मा गर्ने हो कि पनि अथवा पैसा जम्मा गर्ने हो पनि छगया हामीदा लेख्नै पर्छ अरे। पासबुकतिर पैसा जम्मा गर्ने हो कि अथवा ब्याङ्क खातातिर पैसा जम्मा गर्ने हो कि लेख्नै पर्छ भन्छ है।
अनि सुक्सिक खान बस्न छेगोङ उपलब्ध यबुदो छ कि छैन पनि छुङ्याहान महत्त्वपूर्ण खिजे उल्लेख गरिने साहाङइम्निदा विवरण हो। सुकपागुल आवास छेगोङ हानुन उपलब्ध हुने अथवा बस्ने ठाउँ उपलब्ध हुने ठाउँ अवस्थामा सुकपाक सिसरे आवासको सुविधाको युह्यङवा प्रकार र खुल्लोजाए श्रमिकको फुदामेगुल बेहोर्ने रकमलाई खिजे हेया हामीदा उल्लेख गर्नै पर्छ। शिक्षारुल खाना छेगोङ हानुन उपलब्ध हुने ठाउँएनुन अवस्थामा छोसिक बिहानको खाना, छुङसिक दिउँसोको खाना, सक्सिगुरो डिनर अथवा साँझको खानाको रूपमा नानुवा बाँडेर फेसी आधा अङ्कित गर्नु। फेसी आगो अङ्कित गरेर खुल्लो जाए श्रमिकले फुदामेगुल बेहोर्ने रकमलाई छक्सुम्निदा लेखिन्छ। त्यसपछि भनेको छ साइनजावा रोजगारदाता र खुल्लो जानुन श्रमिकले चाहिँ फ्योजुन खुल्लो खेयाक्सरुल स्तरीय श्रम सम्झौता पत्रलाई छाक्सुङ हानु भरेपछि अथवा फिलआउट गरेपछि माझिमागुरो अन्तिममा खेयाकिरुल सम्झौताको मिति अथवा सम्झौताको दिनलाई छक्को लेखेर समय हामीदा सिग्नेचर अथवा साइन गरिन्छ अरे। समय हादा भनेको साइन अथवा सिग्नेचर गर्नु भन्ने खोजिन्छ। वेगुगिन थुङनोकचुङ, वेगुगिन विदेशी थुङनोकचुङ दर्ता कार्ड, विदेशी दर्ता कार्ड। छुरिप कुक्वाली बब इमिग्रेसनको फब भनेको कानुन, छुरिप कुक्वाली बबे इमिग्रेसनको कानुनलाई एतारुम्यान पछ्यायो भने वेगुगिनी विदेशीले इप्कुखान नालबुत्थ कोरिया प्रवेश गरेको दिनदेखि खुसीबिरुल 90 दिन छोगुवा आय भन्दा बढी रहेर 90 दिन भन्दा बढी रहेर 대한민국의 गणतन्त्र कोरियामा छेरिउ हागी उयेसनुन बसोबास गर्नको लागि चाहिँ इप्कुखान कोरिया प्रवेश गरेको नालबुत्थ दिनदेखि खुसिबिल यिनै 90 दिनभित्रमा फोनिने आफ्नो छेरिउजिरुल बसेको ठाउँमा अथवा बसेको ठाउँको खानारानुन सम्बन्धित हुने बसेको ठाउँमा खानारानुन सम्बन्धित भएको छिबाङ क्षेत्रको छुरिपको वेगुगिन फ्रान्स इमिग्रेसन अफिस अथवा सामुसो कार्यालय दुङ्गे आदिमा वेगुगिन थुङनोगुल विदेशी दर्ता हेया हामीदा गर्नै पर्छ। विदेशी दर्ता हेया हामीदा गर्नै पर्छ। तारास त्यसै अनुसार वेगुगिन खुल्लो जानुन विदेशी श्रमिक चाहिँ इल्यन इसाङे एक वर्षभन्दा बढीको खुल्लो खेयागुल श्रम सम्झौतामा छेग्यारागो हस्ताक्षर गरेर हाङ्गुगे कोरिया इब्बु खेत गीते मुने प्रवेश गर्ने भएको कारणले ठान्दुसी अनिवार्य वेगुगिन थुङनोगुल विदेशी दर्ता चाहिँ हेया हामीदा गर्नै पर्छ। अनिवार्य विदेशी दर्ता गर्नै पर्छ भन्छ है। अनि त्यसपछि तलतिर भन्छ वेगुगिन थुङनोगुन विदेशी दर्ता चाहिँ खुङ्ने देशभित्र अथवा राष्ट्रभित्र छाङ्गी दीर्घकालीन अथवा लामो समय छेरिउ छुङ्गिन बसोबास गरिरहेका वेगुगिने विदेशीको ह्यनवाङुल वर्तमानको अवस्था अथवा अहिलेको अवस्थालाई फाखागो चेकजाँच गरेर आउन साथै अथवा त्यसै गरी यरखाजी धेरै प्रकारका फेनुइरुल संस्थालाई छेगोङ हागी उयेस उपलब्ध गराउनको लागि सिलसिल भइगयो सुविधा लागू भइरहेको छ। वेगुगिन थुङनोकचुङुन विदेशी दर्ता कार्ड चाहिँ उनेङ ब्याङ्कको खेजवारुल खेसरागना खाता खोल्ने अथवा ब्याङ्कको खेजवारुल खातालाई खेसरागना खोल्ने अथवा युधे छन्वा खेथौँ मोबाइल फोनको सेवा सुरु अथवा मोबाइल फोनको एक्टिभ सिन्सङ निवेदन छुग आवासको खेयाक सम्झौता दुङ आदि थाङहान विभिन्न साङ्वाङ्गी अवस्थाबाट सिन्मुनचुमुरो परिचय कार्डको रूपमा सायङ हालसै सुविधा प्रयोग गर्न सकिन्छ। वेगुगिन थुङनोकचुङेनुन विदेशी दर्ता कार्डमा खेइनेगे आफूलाई छुवजिन दिएको आफूलाई दिएको वेगुगिन थुङनोक बनो विदेशी दर्ता नम्बर वा हाम्के सँगै संयम नाम फुक्का राष्ट्र देश छियक क्षेत्र छेरियु छाग्यगी बसाइको योग्यता अथवा भिजा स्थिति बसाइको योग्यता अथवा भिजा स्थिति हाम्के सँगै फेसी ठेम्निदा अङ्कित गरिएको हुन्छ अरे। त्यसपछि भन्छ तलतिर वेगुगिन थुङनोकचुङुन विदेशी दर्ता कार्ड चाहिँ विदेशी दर्ता कार्डलाई सिन्सङ हाल्दैन एन निवेदन गर्ने बेलामा थोङ आप सम्पूर्ण अथवा एकीकृत सिन्सङ निवेदन पत्र यगवन पासपोर्ट साजिङवा फोटो र छेरियुजी बसेको ठाउँको इप्चुङ प्रमाणित गर्ने सरियुगा कागजात अथवा डकुमेन्ट फिरियो हामीदा आवश्यक हुन्छ। खिसुक्सा यसो होस्टेलमा सानुन बसोबास गर्ने ठाउँले अवस्थामा चाहिँ वेसारो बुत्थ कम्पनीदेखि फादुन पाएको सुक्सो आवासको छेगोङ उपलब्धको वागिन सरुल चेकजाँच पत्रलाई छेचुरागो पेश गरेर तारो छुट्टै छिबुल घर अध प्राप्त गरी सानुन बसोबास गर्ने ख्यौएन अवस्थामा चाहिँ इन्देछा खेयाक्सरुल भाडाको सम्झौता पत्र अथवा भाडाको भाटा पत्रलाई छेछुराम्यन पेश गर्यो भने चाहिँ थोमिदा हुन्छ। खुरीको रहने वेसाएस कम्पनीबाट फादुन पाएको सापचा रोजगारदाताको थुङनोकचुङ दर्ता कार्डको साबनुल प्रतिलिपि अथवा फोटोकपीलाई छेछुरेया हाम्य पेश गर्नै पर्छ भने ख्यौए तारास अवस्था अनुसार फम्मुबुगा भनेको कानुन मन्त्रालय अथवा न्याय विभाग, कानुन मन्त्रालयले अथवा न्याय मन्त्रालयले छिजङहान तोकेको अथवा निश्चित गरेको उइर्यो खिगवानेस उपचार संस्थाबाट फारेङहान जारी गरेको माया खम्सा वागिन सरुल लागु पदार्थको परीक्षण गर्ने चेकजाँच पत्र, लागु पदार्थको परीक्षण चेकजाँच पत्रलाई छेछुरेया हालसुई सुनिदा पेश गर्न सकिन्छ। छेछुरादा भनेको पेश गर्नु के। त्यसपछि भन्छ मोदन सरियुगा सबै कागजात अथवा डकुमेन्ट चाहिँ छुम्बी थोइम्यान तयारी भयो भने हाई कोरिया होम पेज एस हाई कोरिया भन्ने होम पेजबाट फाङ्नुन भिजिट अथवा भ्रमणको येयागुल बुकिङको सिन्सङहागो निवेदन गरेर अथवा भिजिटको निश्चित समयलाई सिन्सङहागो निवेदन गरेर फानाल सम्बन्धित छिबाङ क्षेत्रको छुलिपकुक वेगुइन फान्छ इमिग्रेसन अफिस अथवा सामुसो कार्यालय दुङ आदि रुललाई फाङ्मुनाया भिजिट अथवा भ्रमण गरेर वेगुगिन थुङनोकचुङुल विदेशी दर्ता कार्डको लागि सिन्सङहामेन थोइमिदा निवेदन गर्यो भने चाहिँ हुन्छ। छङ्गेजिन निश्चित अथवा तोकिएको खिगान्ने अवधिभित्रमा वेगुगिन थुङनोगुल विदेशी दर्ता हाजी आनुम्यान गरेन भने चाहिँ फुलबक छेरियुगा फुलबक छेरिरो इलिगल बसाई अथवा गैर कानुनी बसाइको रूपमा खान्जु थोय मान्यता पाएर छबरुल दण्ड अथवा सजाय फादुलसी सुविधा पाउन सकिन्छ। तोहान फेरि खुक्चगिना राष्ट्रियता अथवा यगवनी पासपोर्ट फ्याङ्ग्याङ थोइन परिवर्तन भएको ख्याङ्गुएन अवस्थामा चाहिँ सायुगा कारण फाल्सेङहान देखा परेको है, फाल्सेङहान देखा परेको नाल्लो बुत्थ दिनदेखि सिबोइल इने 15 दिनभित्रमा वेगुगिन थुङनोक विदेशी दर्ताको साङ विवरणको फ्याङ्ग्याङ परिवर्तनको सिङ्गोरुल हेया हाम्नेदा रिपोर्ट अथवा उजुरी गर्नै पर्छ। वेगुगिन खुल्लोजा विदेशी श्रमिकसँग ख्वाल्यन फर्म सम्बन्धित बिमा खोयङ हगाजे रो रोजगार अनुमति प्रणालीद्वारा अथवा EPS सिस्टमद्वारा इप्कुखान कोरिया प्रवेश गरेका वेगुगिन खुल्लोजानु विदेशी श्रमिकले चाहिँ हाङ्गुगे कोरियाको मोदुन खुल्लोजाका सबै श्रमिकले खाइफानुन दर्ता गर्ने सादे चार प्रकारका सावे फर्मगुवा सामाजिक बिमा र वेगुगिन खुल्लोजा विदेशी श्रमिकको छन्यङ लागि मात्र फोमे बिमामा खाइफे हाम्नेदा दर्ता गर्ने पर्छ। साधै फर्मभित्र पर्ने बिमाहरू साधै चार प्रकारका सावे सामाजिक फर्म बिमामा सुरुमा खुङमिन यङ्गुम नागरिक पेन्सन बिमा जुन चाहिँ नोरियम बुढोपन अथवा बुढौलीमा पाइने बिमा, अर्को खङ्गाङ फर्म स्वास्थ्य बिमा यो चाहिँ छिलब्याम रोग व्याधि, अर्को फुसाङ भनेको चोटपटक। अनि त्यसै गरेर रहेको छ खोयङ फर्म रोजगार बिमा, यसले चाहिँ सिरक बेरोजगारीको रोकथाम गर्ने भयो है। अनि त्यसै गरेर सिन्जे फर्म, सिन्जे भने नि सान्जे भने नि एउटै हो, सिन्जे फर्म दुर्घटना बिमा, यसले चाहिँ साङ्हे चोटपटक अथवा दुर्घटनाको, साङ्हे भनेको दुर्घटना है, दुर्घटनाको रोकथाम गर्ने भयो। अब फोमे छोङ्न्यु बिमाको प्रकार, फोमे बिमाको मोक्चक उद्देश्य अनि खाइब दर्ता गर्ने छुछे भनेको पक्ष कसले दर्ता गर्ने भन्ने छ। खुङमिन यङ्गुम नागरिक पेन्सन बिमा नाइगा थुर उमेर धेरै भई अथवा बुढो भई सोदुगी आय अथवा इन्कम चुल्गना थोरै भएको अथवा अप्सेज्य सुल्ते नभएको बेलामा, इन्कम थोरै भएको अथवा इन्कम नभएको बेलामा खुक्कागा राष्ट्रले छोइसोहाने न्यूनतम सोदुक इन्कमको फोजाङ सुरक्षा अथवा ग्यारेन्टी दर्ता गर्ने खुङमिन यङ्गुम दर्ता गर्ने चाहिँ साउचु रोजगारदाता र वेगुगिन खुलोजा विदेशी श्रमिकले। अर्को रहेको छ खङ्गाङ फर्म स्वास्थ्य बिमा भनेको चाहिँ के हो भन्दाखेरि छिलब्याङ इना रोग व्याधि अथवा फुसाङुरो इन्हे चोटपटकको कारणले फाल्सिङहानुन देखा पर्ने उइरियोबी उपचार खर्चको छिवन भनेको सहयोग गरिदिन्छ। अनि यो खङ्गाङ फर्म दर्ता गर्ने साउचु रोजगारदाता र वेगुगिन खुलोजा विदेशी श्रमिक मिलेर दर्ता गर्ने बिमा भयो। त्यसै गरेर खोयङ फर्म रोजगार बिमा सिल्जिक दुङ्गुरो रोजगारी गुमाउने, सिल्जिक भनेको जागिर गुमाउनु, रोजगारी गुमाउनु के, सिल्जिक रोजगारी गुमाउने दुङ्गुरो आदिद्वारा सोदुगी इन्कम अथवा आय इल्सी जगुरो अस्थायी रूपमा अप्सुल्ते नभएको बेलामा सेङवाल जीवनयापनको युजी जीवनयापन कायम गर्न छिवन भनेको सहयोग अथवा जीवनयापन युजी धान्न कायम गर्न छिवन सहयोग गर्छ। अनि खोयङ फर्म रोजगार बिमा दर्ता गर्ने साहबचु रोजगारदाता र वेगुगिन खुलोजा विदेशी श्रमिकले गर्नु पर्यो। त्यसै गरी सान्जे फर्म औद्योगिक दुर्घटना बिमा यो दर्ता गर्ने चाहिँ कसले भन्दाखेरि साअप्चुले मात्रै दर्ता गर्ने। तर कस्तो खालको बिमा भयो भने खुल्लो छुन श्रमको मध्येमा अथवा कामको मध्येमा भनेको काम गरिरहेको बेलामा फाल्सेङहान देखा परेको साङहेना दुर्घटना अथवा छिलब्यङे केहे रोग व्याधिको बारेमा कुकाका राष्ट्रले सानप्छे औद्योगिक दुर्घटनाको खुल्लो जावा श्रमिक र कु खाजोगे त्यो परिवारको सेङहाल जीवनयापनको फोजाङ भनेको सुरक्षा अथवा ग्यारेन्टी भन्नुभयो क्या। अनि त्यसपछि तलतिर के भनेको छ त्यसको बारेमा हेरौँ त। वैगुगिन खुल्लोजा विदेशी श्रमिकको लागि छन्यङ मात्र फर्म बिमा, यसमा छुलगुक माङ्गी फर्म अवकाश रकम बिमा, इम्गुम छेबुल फोजुङ फर्म तलब नपाएमा ग्यारेन्टी गरिदिने बिमा, खुइगुक फियोङ फर्म प्लेन टिकट बिमा, साङे फर्म दुर्घटना बिमा। फर्मे बिमाको छुन्यौ प्रकार, फर्मे बिमाको मोक्चक उद्देश्य, खाइब छुछे दर्ताको शीर्षक अथवा दर्ताको पक्ष, छुलगुक माङ्गी फर्म अवकाश रकम बिमा यो चाहिँ वेगुगिन खुल्लो जाए विदेशी श्रमिकको त्वेजिकुम अवकाश रकम अथवा रिटायर हुँदा पाउने पैसा अवकाश रकम छिगुक भुक्तानी गर्छ अनि यो दर्ता गर्ने चाहिँ साअप्चु रोजगारदाताले भयो है। त्यसै इम्गुम छेबुल तलब नपाएमा फोजुङ ग्यारेन्टी गरिदिने फर्म बिमा वेसाइस कम्पनीबाट मि जिगु फान भुक्तानी नगरेको अथवा पेमेन्ट नगरेको हैन, भुक्तानी अथवा पेमेन्ट नगरेको वेगुगिन खुलो जाए विदेशी श्रमिकको छेबुल इम्गुम तलब नपाएको फोजुङ सुरक्षा अथवा ग्यारेन्टी अनि इम्गुम छेबुल फोजुङ फर्म दर्ता गर्ने चाहिँ साअप्चु रोजगारदाताले भयो है। अनि खुइगुक फियोङ फर्म प्लेन टिकट बिमा यो भनेको चाहिँ के हो भन्दाखेरि वेगुगिन खुलो जाए विदेशी श्रमिकको खुइगुक्सी स्वदेश फिर्ताको समयमा फिरिहान आवश्यक परेको फियोङ शुल्क अथवा भाडा छुङदाङ भनेको बेहोर्ने अथवा पुरा गर्ने। यो खुइगुक फियोङ फर्म दर्ता गर्नुपर्ने चाहिँ वेगुगिन खुल्लोजा विदेशी श्रमिकले भयो। त्यसै गरी साङे फर्म दुर्घटना बिमा भनेको छ। दुर्घटना बिमा भने चाहिँ वेगुगिन खुल्लोजाका विदेशी श्रमिकले अमुसान काम गर्दा गर्दैको छेहे दुर्घटना इहोए बाहेक काम गर्दा गर्दैको दुर्घटना बाहिरको भनेको बाहिरतिरको सागोरो यिने दुर्घटनाको कारणले थाङहाङ भोगेको साङहे दुर्घटना सिल्ब्याङ रोगव्याधि सामाङ मृत्यु दुने आदिको सोने थे घाटाको बारेमा फोसाङ भनेको क्षतिपूर्ति फोसाङ। अनि यो जुन दर्ता गर्ने चाहिँ कसले छ वेगुगिन खुल्लो जाले है। फोसाङ भनेको सुरक्षा ग्यारेन्टी।